तिम्रो अङ्गालोको न्यानो सिरानी। लाज लाग्छ कि मलाई हजुरहरूको अगाडि।
आसमा मन पराउने यता हाजिर हो क्या।
होइन,
त्यस्तै त्यस्तै आउँछ नि त कमेन्टहरू त। सबैको चोइस एउटै हुँदैन भने जस्तै हो क्या। मलाई अब कति सङ्गीतकारहरूले नि भनिरहनुहुन्छ, गीत आउने बित्तिकै फोन गर्नुहुन्छ क्या, तिमीहरूको सङ सेलेक्सन भएन भन्नुहुन्छ क्या। अब तर म चाहिँ त्यही भन्छु होइन, अब
मिकी माउस तिमी मेरो मिनी माउसमा, घर गरी बस्छौँ हामी एकै हाउसमा।
अब लेग पुलिङ होइन, अब पछाडि ब्याक बाइटिङहरू अब गरिसकेको कामबाट पनि निकालिदिने, ल गाइसकेको गीतबाट पनि हटाएर अरूको आवाज राख्ने, यो त चलि नै रहन्छ।
तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिममा आज मेरो साथमा हुन्छ दुईटा हिट कपालहरू हुनुहुन्छ। अहिले पछिल्लो समय युट्युबमा उहाँहरू एकदम छाइराख्नु भएको छ, ट्रेन्डिङमा हुनुहुन्छ। तपाईँहरूले गीत हेरिसक्नु भएको छ, मिलियन पुगिसकेको छ भ्युज र दुईटा हिट कपाललाई मैले आज लिएर आएको छु। को हुनुहुन्छ? म यस्तो ढान्टारान पारेर ओपनिङ गर्न चाहन्छु। खै त हिट कपाल
नमस्कार,
Hi, thank you.
मैले ठिक भने दुईटा हिट कपाल भनेर
ठिक भन्नु।
गीतको लागि हिट, यता डान्स र अभिनयको लागि फिट कपाल होइन?
हजुर,
सो कम्बिनेसन कस्तो मिलेको छ क्या दुईटा कपालको?
तपाईँले मिलाइदिनु चाहिँ भयो।
Thank you, thank you. त्यसको लागि सिनेपार्टी वर्षा दिदीलाई चाहिँ thank you.
खासै सोचेको चाहिँ थिएन, सोचेको चाहिँ थिएन, कस्तो मजाले मिलाइदिनु भयो।
त्यही त होइन, किनकि अहिले युट्युबमा जुन प्रकारले ट्रेन्डिङको ट्रेन्डिङ छ होइन, सो ट्रेन्डिङमा अनि भ्युजहरूमा कमेन्ट्सहरू पनि जुन छ, एउटा कम्बिनेसन, गीतको कम्बिनेसन पनि त्यत्तिकै राम्रो छ। त्यसमा अझ भिडियो मलाई एकदम मन परेको भिडियो, अलिकति नयाँ कन्सेप्ट हो,
नयाँ कन्सेप्ट भन्दा नि यो ताल चाहिँ अलिकति कलर अर्कै खेलेको थियो कि हामीले। यसमा चाहिँ अब हाम्रो विकास गेवाली दाई, उहाँको नि हात छ दह्रो। अब भन्नाले भिडियो कलरहरू चाहिँ अलिकति चेन्ज गरेको थिएँ यो ताल, पहिलाको प्याटर्नभन्दा अलिक चेन्ज थियो, त्यही भएर अनि कन्सेप्ट पनि हल्का चेन्ज गरेको थियौँ।
अलिकति केही फरक जस्तो लाग्यो। अझ गीत त झनै फरक छ।
गीतले पनि धेरै फरक पार्छ भिडियोमा।
के बोल्ने हो तपाईँ सोचिराख्नु भएको छ?
ए होइन, म सुनिरहेको छु।
कस्तो लागिरहेछ अब यो इन्ट्रोडक्सन? कस्तो
राम्रो लागिरहेछ,
तपाईँ पनि राम्रै देखिराख्नु भएको छ।
धन्यवाद।
समय लाग्यो आज, अलिक समय लाग्यो जस्तो छ।
समय हो र किन बिग्रेछ?
त्यस्तै लाग्यो, त्यही भएर हामी कुरा होला, त्यही भएर हामीले कुट्नु
कुरा कुरै हुनु।
त्यही भएर अघिदेखि सरोजले रिसाइराख्नु भएको जस्तो लाग्यो।
होइन होइन, म रिसाएको छैन।
स्टुडियोमा प्र्याक्टिस पछि अब फेरि मेकअप गर्नु पर्यो, राम्रो देख्नु पर्यो।
पर्यो।
के छ यता प्रताप झासको चाहिँ के छ खबर?
एकदमै रमाइलो लाग्यो। जे होस्, अब मैले एकदमै एउटा जसको पनि अपकमिङ एउटा आर्टिस्टको चाहिँ एउटा सपना हुन्छ, एउटा चाहिँ यो कन्ट्रीको चाहिँ बेस्ट टिमसँग काम गर्न पाइयोस्, एउटा सबैको सपना हुन्छ। र मेरो चाहिँ एज अ मोटरसाइकलबाट नै सुरु गर्नुपर्छ मैले, किनभने त्यो गीत मेरो लागि अति नै इम्पोर्टेन्ट थियो। र एज अ त्यो एउटा इम्पोर्टेन्ट के हिसाबले पनि छ भने त्यसलाई चाहिँ कार्टुन क्रुले पनि चाहिँ एउटा भिडियो प्रेजेन्ट गरिदिनु भएको थियो, त्यो चाहिँ मेरो लागि एकदमै ठुलो कुरा हो। र त्यो हिसाबले र त्यति लङ पछि र फेरि पनि एकचोटि एज अ चाहिँ ट्रेन्डिङमा रोजपछि मेरो यो धेरै पछि ट्रेन्डिङमा आएछ र त्यसको लागि मैले कार्टुन क्रुलाई एकदमै thank you दिनुपर्छ। एज अ
हामीले पनि तपाईँहरूलाई त धेरै धन्यवाद दिनुपर्छ, किनभने अब तपाईँहरूको गीत राम्रो भएरै हामीले भिडियो राम्रो बनाउने हो नि त। त्यही भएर मेन त तपाईँहरूकै हो खेल।
Thank you, thank you बढी होला जस्तो लाग्यो हुन्छ नि, यताबाट पनि thank you.
होइन, यसरी भन्नु पाएको थिएन नि त, हामी खालि फोनमा गीत आइसकेपछि फोनमा मात्रै कुरा भइरहेको थियो।
होइन, आजकल अब यस्तो हुन्छ नि त नेपालमा भिडियोहरूमा प्रायः अब सिङ्गरहरू लुक्छन् भन्ने जस्तो हुन्छ नि त। अब हामीलाई पनि फिल हुन्छ क्या त्यो कुरोहरू। अब गीत हिट भन्छ, अब आर्टिस्टहरू जो देख्छ उनीहरू अलिकति अगाडि बढ्छ, तर सिङ्गरहरू त अलिकति भइरहेको हुन्छ नि त। अब जस योपालि चाहिँ अलिकति डिफ्रेन्ट भयो, हामीलाई पनि खुसी लागिरहेछ। हाम्रो मेन अब काम भनेको चाहिँ सिङ्गरहरूलाई माथि पुऱ्याउनु हो नि त, प्लस आफू पनि माथि जानु हो। त्यसको लागि त अब दुइटै टिम राम्रो हुनुपर्छ नि त। त्यो तपाईँहरूसँग काम गर्दा धेरै खुसी लाग्यो हामीलाई पनि।
त्यसको एक कारणले गर्दाखेरि चाँडोभन्दा चाँडै त्यो मिलियन पुगेकोलाई 1 मिलियन एकदम धेरै बधाई छ दुवैजनालाई, कार्टुन क्रिजलाई पनि यो 1 मिलियनको लागि जुन तपाईँहरूले सब्सक्राइबर कमाउनु भएको छ त्यसको लागि एकदम धेरै बधाई।
धेरै धेरै धन्यवाद।
Thank you. ट्रेन्डिङको लागि पनि एकदम धेरै बधाई छ। नम्बर 1मा पनि पुगिसकेको छ। सो अहिले चाहिँ ट्रेन्डिङ 5 भित्रै छ, टप 5 भित्रै छ जस्तो लाग्यो मलाई, मैले अघिसम्म हेर्दाखेरि चाहिँ।
भिडियो हेर्दासम्म कतिमा पुग्छ त्यो भन्न सक्दिनँ, जे वानमा चाहिँ
के छ एन्जेलाले त्यस्तो केही तन्त्र मन्त्र लगाएको छ हो, गीत आउने बित्तिकै ट्रेन्डिङमा पुगिहाल्ने?
होइन त्यो कसो।
तन्त्र मन्त्र लाउने भनेको अलिअलि मानेन।
मलाई त्यस्तो लाग्यो किनभने एन्जेलाको प्रायः गीतहरू यसअघिको गीतहरू पनि हेर्दाखेरि ट्रेन्डिङमै पुगिरहेको हुन्छ, ट्रेन्डिङमै बसिरहेको हुन्छ।
अब यो चाहिँ अब सबैजनाको मेहनत नै होला, अब तन्त्र मन्त्र त्यस्तो त केही आइडिया छैन होइन।
हामीसँग तन्त्र मन्त्र भनेको अब कार्टुन क्रु नै हो अहिलेको लागि चाहिँ।
होइन त्यस्तै नै होइन, आजकल नेपालमा आर्टिस्टहरू हामी मात्रै होइन, अरूहरू पनि धेरै राम्रो भएको छ क्रिएटिभ तरिकाले पनि, अथवा हुन्छ नि भिडियो वाइज पनि सबैले जस मुभीको कम्पेरिजनमा चाहिँ राम्रै भिडियो बनाउँछन् आजकल नयाँ आर्टिस्टहरूले पनि। त्यही कुरोले गर्दाखेरि सबैलाई प्लस पोइन्ट भइरहेछ।
यहाँ मैले अहिले चाहिँ एकदम आसमाजीको भोइस मिस गरिरहेको छु।
ए म सुनिरहेको छु।
हामी पनि एकदम मिस गरिरहेको छौँ।
सुनिरहेको छु होइन, सबैले बोलिरहनु भएको छ।
बोल न बोला।
आज एकदम मिस गरिरहेको छु, एकदमै सिरियस भएर सुनिरहेको छु, यता पनि अँ यता पनि अँ भनेर
चित्त बुझ्ने कुराहरू आयो नि यसो।
थप्न मन छ। कस्तो रह्यो सुटिङ? अलिकति सोचौँ न यो गीतको अलिकति रमाइलो, तपाईँको सुटिङ सेटको रमाइलो पार्ट तपाईँलाई पनि एकदमै अलिकति मैले म्युजिकली अझ हेरेको थिएँ, टिकटक हेर्दाखेरि चाहिँ अझ बढी रमाइलो लागेको थियो मलाई। तपाईँहरूको त्यो ड्रेसको लुगाको जुन लगाएर तपाईँ टिकटक गर्नुभएको थियो, सो रमाइलो थियो। अलिकति सेटको या यो गीतको बारेमा थोरै
अब सुटमा त सधैँ रमाइलो हुन्छ, अब क्रु भएपछि होइन, अब एकअर्कालाई जिस्काइ जिस्काइ अनि उहाँहरू पनि आउनुभयो, अनि उहाँहरूको सुट हुँदा पनि हामी हाँसिरहेको थियौँ कि कुनै कुनै एक्सप्रेसनहरू कस्तो रमाइलो दिनुभएको थियो क्या दुईजनाले, अब जस्तो यो यो यो, अनि उसले चाहिँ रमाइलो भएको थियो।
तपाईँहरूले हालिदिनु
अनि पछि त्यही के हो, त्यही रमाइलो
त्यही
जस रमाइलो थियो सबै।
भएको थियो।
हामी फेरि हुन्छ नि, हामीले चाहिँ लिपसिङ दिइरहेको थियौँ अनि बिचमा त्यो ल्या छैन होला भनेर हामी जिस्किरहेको पनि उहाँहरूले चाहिँ त्यो काटी काटी
होइन आज कस्तो कस्तो भयो भने अब एउटा गीत गाइरहेछ, गीतको पार्टमा मात्रै आउँछ होला भनेर अब बानी त्यो चल्ने जिस्किने एउटा थियो होइन, अनि त्यो जिस्किरहेकै होला भनेर सोचेको थियौँ, तर भिडियो हेर्दा त भिडियोमा छर्लङ्गै आइरहेको रहेछ।
आउने होला भन्ने सोचेको थियो, अनि म्युजिकमा हामीले ए गरेको।
सबैजनालाई एकदम राम्रो पनि देखाएको छ होइन एज अ modelling.
हस्, thank you, thank you so much. हस्, thank.
मलाई नै कतिले फोन गरेर भनेको थियो त्यो उहाँहरूको पार्टहरू राम्रो लागेर, अनि अब अपकमिङ गीतहरूमा पनि भनिरहेको थियो हामीलाई पनि सोच्नुपर्छ है भनेर भन्थ्यो।
त्यस्तो केही छ तपाईँहरू दुवैजना चाहिँ एज अ मोडलिङ गर्ने के छ विचार?
मोडलिङ भयो अहिले सोचेको छैन।
होइन, कस्तो राम्रो राम्रो देखिँदो रहेछ कपाल पनि।
हजुर,
त्यस्तो अब अहिलेसम्म त्यस्तो केही सोचेको छैन।
हेरौँ डिमान्ड भयो भने।
अब let's see, time त्यो राइट टाइम आयो भने जे पनि हुनसक्छ नि।
ओके, सो हामी के को कुरा गरिरहेको छौँ, अब धेरैलाई थाहा भइसक्यो बस बस भनेर, अहिले जुन ट्रेन्डिङमा छ यसको हामी आज यही विशेष छौँ भनेर थोरै सुन्न पाए अझ मजा हुन्छ। दुवैजना यहीँ हुनुहुन्छ होइन, सो तपाईँहरूले पनि त्यसमा थपिदिनु भयो भने झन् राम्रो हुन्छ।
मेरो त स्वर राम्रो छैन।
हामी सबैलाई मनपर्ने पार्ट चाहिँ मिकी माउस तिमी मेरो त्यो चाहिँ गाउँछौँ ल सबैले।
मिकी माउस
गाउनु।
कस्तो भोक लाग्यो हौ तपाईँले खाँदैन। ल है जाऊ, लाइभ त होइन नि, कट त हुन्छ नि। ल जाऊ, ल जाऊ है,
लाइभ।
यही हुन्छ हाइलाइटमा हेर्नु।
ल होइन हुँदैन, ल है, ल है जाऊ है।
मिकी माउस तिमी मेरो मिनी माउसमा, घर जम गरी बस्छौँ हामी एकै हाउसमा।
मेरो
मिकी माउस तिमी मेरो मिनी माउसमा, घर जम गरी बस्छौँ हामी एकै हाउसमा।
ए भन्छौ भने तिम्रो म टार्जन बनिदिन्छु, हाम्रो छोरा छोरीको गार्जेन बनिदिन्छु। बस बस रे मनमै बस प्यारे, सँगसँगै चढौँला जिन्दगीको गाडी। बस बस रे मनमै बस प्यारी, सँगसँगै चढौँला जिन्दगीको गाडी, जिन्दगीको गाडी, जिन्दगीको गाडी।
के गर्नुभयो? मैले नि त्यही बुझिनँ त, के गर्नुभयो?
यो इफेक्ट हो क्या?
ए मैले चाहिँ त्यो नरिसाउनु ल, के अरे रामदेवले
होइन होइन सानो।
सो कार्टुन क्रुजसँगको यो भनौँ न के एउटा यो जोडिन चाहिँ कसरी पुग्नुभयो, यो गीत कसरी, यो कन्सेप्ट यो कसरी बन्यो, या कार्टुन क्रुज र यो टिम कसरी जोडियो, अलिकति यसको केही रमाइलो पाटोहरू कसरी?
यो चाहिँ खासमा हाम्रो अब पहिला योभन्दा अगाडि दिलको भित्तैमा गीत, त्यो गीत अब छिटै नै 2 करोड पुग्दैछ होइन। सबैजनाले एकदमै माया गरिदिनु भएको, त्यही त्यहाँदेखिको नै सहकार्य हो उहाँहरूसँग चाहिँ मेरो। अनि अब यो गीत चाहिँ हाम्रो अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सीको हाम्रो होम दवाडी दाई हुनुहुन्छ, अनि उहाँले चाहिँ ल एउटा गीत गर्नु पऱ्यो भनेर भन्नुभयो। अनि स्टार्टिङमै हुन्छ नि अब धेरै अब दिलको भित्तामा पछि अनि फेरि उहाँहरूसँग एकदमै काम गर्नु मन थियो क्या मलाई चाहिँ। अनि मैले सुरुमा नै अनि भिडियो चाहिँ कार्टुन थ्रीले नै गर्नुपर्छ अनि भनेर नै अनि सुरुमै सरोजजीसँग कुरा गरेको थिएँ। अनि हामी अब हुन्छ नि गाउने अब प्रताप हामी सबैजना बसेर अनि लिरिक्स पनि डिपी दाईले चाहिँ दुईवटा लिरिक्स पठाउनु भएको थियो। अनि मैले चाहिँ उहाँलाई पठाएँ अनि उहाँले पनि सबैजना बसेर उहाँहरूले चुज गर्नुभयो। त्यसरी नै हुन्छ नि स्टार्टिङदेखि नै त्यो गीत बनेर त्यसरी गएको होइन, हामी चाहिँ सुरुदेखि नै हुन्छ नि कसरी गर्ने के गर्ने भनेर चाहिँ गएको थियौँ। अब अरू चाहिँ उहाँहरू पनि म मात्र
कति नाचेँ
हजुर
तपाईँ किन एकदम हेरिराख्नु भएको छ?
होइन, तपाईँलाई बुझ्नुभयो कि बुझ्नु भएन त्यो पनि जरुरी छ नि।
आज तपाईँ राम्री देखेर होला।
आज म राम्रो देखेँ,
तपाईँ राम्ररी देख्नु भएको छ।
तपाईँ जहिले राम्ररी देखिनुहुन्छ नि, आज मैले तपाईँलाई फर्स्ट टाइम यसरी यति क्लोजबाट देखिरहेको छु।
तर तपाईँ र मेरो फर्स्ट टाइम फर्स्ट इन्टरभ्यू पनि हो आफ्टर आइडल पछिको।
हजुर, आफ्टर बर्थै भनौँ।
ओके दाइ ठिक छ। ओके सो यता कसरी डिफाइन गर्नुहुन्छ यो दिलको भित्रपछिको भनौँ न फेरि यो गीत होइन, सो एक प्रकारको हाइप बनाइसकेको छ, त्यो कसरी कार्टुन क्रुजले चाहिँ कसरी हेर्नुहुन्छ यो गीतलाई या कसरी तपाईँहरू चाहिँ ओके हुनुभयो, किनकि एकदमै चुजी पनि हुनुहुन्छ भन्ने सुनिन्छ तपाईँहरूको।
सुजी भन्दा पनि अलिकति डिफ्रेन्ट हुनु पऱ्यो। कहिलेकाहीँ त अब मान्छेले पनि भनेर चाहिँ कस्तो गीतमा गरिरहेको हुन्छ भनेर हुन्छ नि, अब सबैको चोइस एउटै हुँदैन भने जस्तै हो क्या। मलाई अब कति सङ्गीतकारहरूले नि भनिरहनुहुन्छ, गीत आउने बित्तिकै फोन गर्नुहुन्छ क्या, तिमीहरूको सङ सेलेक्सन भएन भन्नुहुन्छ क्या। अब तर म चाहिँ त्यही भन्छु होइन, अब सबैलाई आफ्नै गीत राम्रो लाग्नु त हो नि। अब हामी यसो हेर्छौँ हामीलाई राम्रो लागिरहेको हुन्छ, अब हामीलाई जुन राम्रो लाग्छ त्यही गर्ने हो नि त। अनि उसँग पहिले नै थियो नि त कुरोहरू भइरहेको थियो हाम्रो, अनि एउटा गीत चाहिँ दामी गर्नु पऱ्यो भनेर भनेको थियो। अनि हुन्छ गर्ने भए राम्रै एउटा गीत गरौँ भनेको थियो। अनि डिपी खनाल दाईसँग कुरो भएको थियो, डिपी खनाल दाईले अनि लिरिक्सहरू पठाउनु भएको थियो क्या। अनि मलाई चाहिँ एकदम मन पऱ्यो योवाला बस बसरेवाला, हुन्छ यसमा बनाइहाल्नु भने। अनि फेरि बनाएर फेरि अनि पुरै फाइनल गरेर पठाउँदा त झन् मन पऱ्यो गीत एकदमै। अनि त्यहीबाट अनि मन पऱ्यो भने त जुन गीत पनि गर्छौँ हामीहरू, चाहे त्यो धेरै भ्युज गयोस् चाहे नजाओस् होइन, तर मन चाहिँ पर्नु पऱ्यो।
ओके सो गीत आउने बित्तिकै दुईजनामा चाहिँ कसरी डिस्कसन हुन्छ, यो गीत चाहिँ राम्रो या यो गीत गरौँ नगरौँ भन्ने डिस्कसन हुन्छ कि हुँदैन दुवैजना बिचमा?
खासै त्यस्तो हुँदैन, अब गीत म आफै सुन्छु पहिला, गीत सुनेपछि अनि ओके भएपछि ओके।
तपाईँहरू अहिले त व्यस्त पनि हुनुहुन्छ, युएनआईको पनि भइरहेको छ, के भइरहेको छ त्यो अलिकति बुझिहालौँ, कस्तो कस्तो पाइराख्नु भएको छ रेस्पोन्स? यता चाहिँ लिड लेडी पनि हुनुहुन्छ होइन, सो कस्तो पाइराख्नु भएको छ रेस्पोन्स, के भइरहेको छ अहिले?
रेस्पोन्स चाहिँ राम्रो पाइरहेको छु, एक्टिङ सुध्रेको के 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 केहरू होइन हो, मैले नि फिल गरेको छु। अलिक मलाई जस्ट अलिअलि सजिलो लाग्छ।
हामीले पनि सुन्नु पाइरहेछौँ हामीले आवाजमा युएनआईबाट।
अलिकति फरक हो,
अनि पछि जे होस् आफ्नै च्यानलमा रमाइलो भइरहेछ। हजुर,
एकदमै धेरै एकदमै त्यो याद हुने कमेन्ट चाहिँ के पाउनु भएको छ तपाईँले?
याद हुने कमेन्ट त्यही के पाएको छ
आसमा मन पराउने यता हाजिर हो क्या,
होइन,
त्यस्तै त्यस्तै आउँछ नि त कमेन्टहरू त।
मलाई तर सधैँ याद हुने चाहिँ सरोजमा मनपर्ने यता हजुर चाहिँ हो। मतलब हाम्रो जोडी मन पराउनुहुन्छ नि त, अनि त्यो चाहिँ खुसी लाग्छ क्या।
सरोजमा ह्यासट्याग सरोजमा।
सो गीतको कुरा आएको छ, गीत सुन्न पाए झन् राम्रो है आसमाको स्वरबाट।
होइन के भने छैन, कहाँ कहाँ उहाँहरूको अगाडि त गीत
छ नि, हो नि।
यसो गरौँ न, दुईवटा जोडीबाट अलिकति दोहोरी खेलिदिउँ न त।
होइन मलाई चाहिँ नभन्नुहोस्, मेरो त छैन
ला त्यस्तो आउँदैन।
उहाँले जितिहाल्नुहुन्छ नि।
हो,
उहाँ पनि कस्तो राम्रो गाउनुहुन्छ ल,
म नत्र आफैले गाएर बनाउँदैन थिएँ त भिडियो।
हामी बनाउने नि एक दिन।
बनाउने।
होइन म चाहिँ बनाउँदिनँ, नसक्ने कुरो हो नि त त्यो, नसक्ने कुरो त किन ट्राई
आसमाले गाउनुहुन्छ, सरोजले बनाउनुहुन्छ होइन?
दामी गाउँदैन मैले।
कुनै गीत सुन्छौ आसमाको स्वरबाट?
ओ my God, उहाँहरूको अगाडि
तपाईँको
गाइदियो नि त। अब हाम्रै युएनआई सिरिजकै गीत गाइदिए भइहाल्यो नि त, हल्का हल्का चुस्स पारेर।
तिम्रो अङ्गालो
ओ my God, मलाई कस्तो लाज लाग्छ तपाईँहरूको अगाडि।
मलाई साह्रै राम्रो लाग्छ त हौ,
ल किन
किन लजाउनु होइन र?
र म आफै समातेर गाउँ, उता हेर्नु ल।
हामी यता हेरिदिन्छु नि त।
तिम्रो अङ्गालोको न्यानो सिरानी। लाज लाग्छ कि मलाई हजुरहरूको अगाडि। तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी।
वाउ, राम्रो छ, एकदमै राम्रो गाउनु हुँदो रहेछ।
अब बुझ्नुहुन्छ होला सायद।
सो दुईजनालाई चाहिँ यो दुईजनाको एकदमै मनपर्ने गीतहरू या त्यस्तो एकदमै याद भएको चिजहरू चाहिँ के छ दुईजनालाई?
उहाँहरूको मलाई उहाँको चाहिँ फुल होइन भन्ने गीत चाहिँ एकदम मनपर्छ है, म कति सुन्छु है,
ए जहिले जहिले उसको घर गयो खालि त्यही बजिरहेको हुन्छ क्या, फर्स्टमै हुन्छ नि एकै तल त्यही बजिरहेको हुन्छ, सुनिरहेको हुन्छ सधैँ।
यस्तो मनपर्छ मलाई, अहिले यस्तो मनपर्छ मलाई, त्यही सुन्न पाए त एकदम राम्रो हुन्थ्यो।
सुन्न मजा आउँछ।
अझ जलेर खरानी भयो भने कस्तो मनपर्छ मलाई।
ल अब सुन्ने।
ओके, जलेरै खरानी भयो। ओके, त्यो पार्ट चाहिँ ओके।
पुरै सुनाइदियो झन् मजा आउँथ्यो।
ओके, म गीतको केही अंश चाहिँ सुनाइदिन्छु। यो गीत चाहिँ हाम्रो चलचित्र रोजबाट रहेको थियो र यसलाई एलिस कार्की सरले कम्पोज गर्नुभएको छ भने राजेश कुमार दाईको लिरिक्स छ र यसमा हामी प्रदीप खड्का र हाम्रो मिरुना मगरलाई चाहिँ भिडियोमा देख्न सक्छौँ तपाईँको लागि।
Thank you.
ओ फुल हैन काँडा काँडै बाटो हिँडौँला, हो सम्म हैन डाँडा डाँडै पनि चढौँला, हो सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुःखै दुःख पनि काटौँला, दुःखै दुःख पनि काटौँला। Thank you.
Wow, लागि डेडिकेट थियो
एकचोटि
ओके, जे हुन्छ सहुला परे मरि जाउँला, भन्छौ भने देह त्याग्छु म, अरू कसैको नि मलाई हुन नपरोस्, जलेरै खरानी भए आकाशमै बिलाए, अटल रहन्छ प्रीति मरेरै हामी गए, विश्वासको भरोसामा नजिक हैन, विश्वासको भरोसामा नजिक हैन, टाढै भए पनि रमाउला, टाढै भए पनि रमाउला।
एकचोटि जलेर खरानी कस्तो राम्रो।
Thank you.
Wow wow wow.
Okay, यो आसमाको लागि डेडिकेट थियो।
Thank you.
हजुर, अवश्य उहाँले एकदमै मन पराउनु भएको रहेछ अनि एकदमै खुसी लाग्यो। Thank you so much.
अनि गीत त एकदम राम्रो पनि छ नि त एकदम।
मलाई यो गीत सायद लाइफभरि मनपर्छ होला।
Thank you, thank you so much.
आसमाले प्रतापले यसरी आसमालाई डेडिकेट गरिराख्दा तपाईँको मनमा कस्तो पऱ्यो क्या?
त्यस्तो किन हुनु र, त्यस्तो हुँदैन।
होइन परेन
होइन, उहाँको लागि पनि डेडिकेटेड हो।
उहाँलाई चाहिँ उहाँले रे।
उहाँले के छ उहाँलाई सुनाउनु मिल्ने?
सुनाउनु मिल्ने?
सोनललाई एकदम डेडिकेट।
म दिलको भित्तैमा नै सुनाउँछु ल। सम्पूर्ण एन्टायर दिलको भित्तैमा टिमलाई thank you so much भन्दै सम्झिँदै चाहिँ गीत गाउन चाहन्छु। किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, माया बस्यो बातैमा, ट्याटु खोपे हातैमा, माया बस्यो बातैमा, ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाकी छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा। Thank you.
उहाँहरूले तपाईँहरू दुईजनालाई यस्तो गरिसकेपछि तपाईँहरूले पनि केही गर्नुपर्ने भयो। अब
ओहो, गाउनै आउँदैन मलाई त,
नाच्दा झन् मजा होला, के एउटा स्टेप सिकाउनु पाए झन् राम्रो होला, हातको स्टेप बसी बसी।
यहाँ त अलि अप्ठ्यारो हुन्छ। अब नेक्स्ट टाइम
हामी कसरी सिक्नु, हामी
भयो, म सिक्न
फेरि अब अर्को गीत टक्क गर्दाखेरि चाहिँ होइन, अलि स्पेसवाला ठाउँमा गएर टक्क नाचेरै।
सक्दैन सिक्न।
ओके, सो अब चाहिँ बस बसकै कुरा गरौँ होइन। सो डिमान्डेड एकदमै भनिन्छ कार्टुन क्रुजलाई, कतिको demanded as a singer,
Demanded होइन, उहाँहरू अब डिमान्डेड जो पनि आफ्नो कामको हुन्छ नि, काम कस्तो मलाई त एकदम सजिलो लाग्छ।
कतिको सजिलो उहाँहरूसँग काम?
त्यही भएर नै अब हुन्छ नि पहिलो कामपछि सेकेन्ड काम गऱ्यो होइन। अब सजिलो नभए त सहकार्य हुँदैन थियो होला, नलागेको भए चाहिँ होइन। अनि उहाँहरू चाहिँ हुन्छ नि अब जस्तो सिचुएसनमा नि एडजस्ट हुने भनिन्छ नि, मलाई चाहिँ त्यस्तो लाग्छ कि त्यस्तो डिमान्डेड भनेर त्यस्तो
ओके, सो यो जुन प्रकारको मैले ठ्याक्कै सोधिहालेँ तपाईँहरू दुईजना, जुन प्रकार कार्टुन क्रुजसँग काम गर्नको लागि चाहिँ लाइक डिमान्डको कुराहरू आउँछ या यस्तो यस्तो कुराहरू आउँछ, सही हो यो?
यस्तो हो, मान्छे नभेटेसम्म केही पनि थाहा हुँदैन नि त। बाहिरतिर त के के कुरो हुन्छ, के के कुरो हुन्छ। म आफै जाँदाखेरि मेरै आफ्नै कुरो कस्तो कस्तो भइरहेको हुन्छ होइन, आफैलाई अचम्म लाग्छ नि त। अब एकचोटि बोलेपछि, एकचोटि काम गरेपछि मात्र थाहा हुन्छ नि त मान्छे कस्तो हो भनेर। जे अब बाहिर देख्छ त्यो हुँदैन भने जस्तो हुन्छ नि त। हामीहरू त्यस्तो डिमान्डेडहरू छैनौँ, पहिले नै हामी फिक्स गर्छौँ कुरो होइन। अब यति लाग्छ खर्च, तपाईँको भिडियो यस्तो खाले हो, यस्तो कन्सेप्ट छ भनेर भन्छौँ। उहाँले दिएपछि उहाँहरूले केही गर्नै पर्दैन, सबै हामी आफै गरेर हुन्छौँ। त्यो डिमान्डै छैन त्यस्तो।
डिमान्डेड होइन।
त्यस्तो डिमान्ड त खोइ अहिलेसम्म कसैलाई गराएको छैन।
डिमान्ड छैन, एकदमै बुझ्दै हुनुहुन्छ कति के गर्दा जो जे हो त्यही नै छ क्या।
भन्नै हुँदैन।
त्यस्तो त्यो मैले यति काम गरेको भएर होइन, उहाँहरूले आफैले भन्दा पनि अब मैले त काम गरेको छु नि त, त्यस्तो लाग्दैन। पहिला आएर एकचोटि कुरा गरी हेर्नुहोस् होइन, त्यस्तो कसैलाई पनि लाग्दैन।
केही कुरा गर्नै पाउँदैन नि त हतपत। अब हामीहरू त्यति एभाइलेबल हुँदैन, हामीहरू आफ्नै ठाउँमा मात्र बस्छौँ, कहीँ जाँदैनौँ नि त। त्यही भएर नि होला अब के के कुरो निक्लिन्छ, तर मतलब कुरै भएन नि त्यो।
ओके, तर काम चाहिँ देखिरहेको छ तपाईँहरूको, त्यही खुसी लाग्छ। हराउनु भएको छैन, चारैजना हराउनु भएको छैन, यही खुसी लाग्छ।
हस्, thank you, thank you so much.
तपाईँको पनि एकदम पछिल्लो समय एकदम व्यस्तता अलिक बढ्दैछ, अहिले के छ, अहिले चाहिँ रिसेन्टली के गर्दै
हजुर, रिसेन्टली अब त्यही प्रोग्राम रेकर्डिङहरूमा अलिक व्यस्त हुन्छु। हजुर,
के रहेछ? आइडलबाट निस्किसकेपछिको लाइफ चाहिँ कस्तो भइरहेछ?
आइडलबाट निक्लेपछिको लाइफ अब त्यही हो। आइडलमा हामी त एउटा लक्किली एउटा चाहिँ भनौँ नेपालको एउटा फर्स्ट रियालिटी सोको रूपमा होइन, एकदमै ठुलो रियालिटी सोको रूपमा लिएको सोमा गएर एज अ म आफै त्यसको पार्टिसिपेसन त्यसमा दिएर चाहिँ सेलेक्ट हुँदै हुँदै चाहिँ फाइनलसम्म म टिभीमा देखिनु नै मेरो चाहिँ एउटा सबैभन्दा ठुलो त्यो गर्व र एउटा भाग्यको कुरा हो भनौँ। र त्यो हिसाबले पनि ल प्रतापले चाहिँ यो क्षेत्रमा चाहिँ राम्रो गरोस् है भनेर जुन चाहिँ श्रोताहरूले भोट मार्फत एउटा हुन्छ नि टिभीमा देखिरहेको केटा मार्फत हुन्छ नि त्यो सबै माया उहाँहरूले जुन दिनुभएको थियो र त्यही हिसाबले कम्पोजरहरूले पनि ल प्रतापले चाहिँ यस्तो टाइपको गीत गाउँछ है भन्ने कुरा जुन चाहिँ नोटिस भयो, त्यो हिसाबले पनि गीतहरू पाइरहेको छु, गाइरहेको छु।
एकदमै स्ट्रगल हुन्छ भन्छ नि, लाइक आइडल पछि जुन प्रकारको एउटा एक्सपेक्टेसन बढ्दो हुन्छ, अनि त्यो स्ट्रगल गर्नुपर्छ या गीत पाउनको लागि त्यो आफूलाई प्रुभ गर्नको लागि त्यो कतिको भोग्नु पऱ्यो तपाईँले?
त्यो धेरै धेरै नै हुन्छ र यस्तो हो, अब आफूले चुज गरेको फिल्ड हो होइन, अरू कसैले तिमीहरूलाई ल जा भनेर ढकेलिदिएको फिल्ड होइन। र आफूले चाहिँ यो चिजमा हात हालिसकेपछि त्यो चिजमा के के हुँदो रहेछ, अरूले के के भोगेको छ त्यो अभियसली भोग्नु नै पर्छ। अब लेग पुलिङ होइन, अब पछाडि ब्याक बाइटिङहरू अब गरिसकेको कामबाट पनि निकालिदिने, ल गाइसकेको गीतबाट पनि हटाएर अरूको आवाज राख्ने, यो त चलि नै रहन्छ। मलाई मात्र होइन, जो चाहिँ चलिरहनु भएको छ, जसले चाहिँ जो लिजेन्ड भनिएको छ उहाँहरूको गानामा पनि त्यही प्रब्लमहरू स्टिल पनि देखिन्छ। तर ठिकै छ, एज अ त्यसलाई स्ट्रगल भन्दा पनि एउटा यो चाहिँ भोग्नै पर्ने चिज हो र म्युजिकमा लागिसकेपछि यो चिज चाहिँ आफूले बुझ्नै पर्छ भन्ने कुरा चाहिँ बुझ्नै पर्छ जस्तो लाग्छ। त्यसलाई चाहिँ स्ट्रगलको रूपमा भन्दा पनि आफूले एउटा सिकको रूपमा चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
यसरी चाहिँ पनि यस्तो यस्तो गरिराख्नु भएको थियो टाउकालाई, त्यस्तो तपाईँले भोग्नु परेको छ?
त्यो सबैलाई पर्छ उहाँले
नर्मल
उहाँले त जे गाए त्यही
भने जस्तो
कुरो हो नि यो त,
हिट हुन्छ।
नर्मल कुरो हो नि होइन र।
जे गाइटे।
यस्तो त अब भन्नाले भइराख्ने कुरो हो नि त सबैको लाइफमा।
त्यही त, त्यो हुन्छ त्यस्तो कति भएको छ।
ओके, यता डान्सिङतिर पनि हुन्छ त्यस्तो, लाइक टिम फिक्स?
त्यस्तो होइन, म त सुनिरहेको हुन्छु क्या प्रायः जस्तो। अनि अब हाम्रोमा त अब खासै हुँदैन, हामीहरू अब एकचोटि लिएपछि कहिले पनि रिजेक्ट गर्दैनौँ। हाम्रो काम त त्यस्तरी हुँदैन। अब जुन अब हामीहरूलाई त अब उहाँहरूकै गीत जस्तै चाहिरहेको हुन्छ अझ मेन भन्ने हो भने त होइन। त्यही हो, हाम्रोमा चाहिँ खासै त्यस्तो हुँदैन, अब जस्ट सुनिरहेको हुन्छ क्या यताउताबाट। अनि
ओके, सो यो टिम जमेको छ र जुन प्रकारले अहिले सफलता पाइराख्नु भएको छ, पक्कै पनि फेरि पनि कन्टिन्यू होस् र फेरि पनि चारैजनाको टिम मिलेर चाहिँ कार्टुन क्रुज र यो टिम मिलेर चाहिँ फेरि अर्को हिट गीत सुन्न पाऊँ चारैजनाको तर्फबाट।
Thank you.
र thank you so much चारैजनालाई। के छ अन्त्यमा चाहिँ अब मलाई लाग्छ होप हामीले गीतको बारेमा कुरा पनि गऱ्यौँ र केही रमाइलो कुरा पनि गऱ्यौँ सायदै होइन। सो के लाग्छ अब अन्त्यमा चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई अब त्यही नै हो, thank you so much. सर्वप्रथम तपाईँलाई सिनेपार्टीमा कस्तो क्रेज छ त्यो सबैले देखि नै रहनु भएको छ, कति सब्सक्राइबर छ, कतिले माया गर्नुहुन्छ र यहाँ कति भ्यू आउँछ त्यो सबैलाई थाहा छ। र त्यो भ्यूमा हामीलाई पनि हामीले गर्दै गरेको काम जुन बस बस रहेछ त्यसको चाहिँ केही कुरा चाहिँ गर्ने मौका जुराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण श्रोताबिनहरूमा त्यही नै हो, एकदमै माया गरिदिनु भएको छ। हामी यहाँ बस्नुको रिजन पनि यहाँहरूको माया नै हो। यसरी नै माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला। र not only me, not only Angela, not only कार्टुनको, every one जो पनि युट्युबलाई चाहिँ एउटा आफ्नो प्लेटफर्म बनाएर गीतहरू गरेर केही नयाँ गर्ने कोसिस गरिरहनु भएको छ, सबैको गीत सुनेर नेपाली म्युजिकलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you. धेरै कुरा त उहाँले भनिसक्नुभयो। Thank you so much सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो कामलाई चाहिँ एकदमै माया गरिदिनु भयो र अब राम्रो भ्युज आइरहेको छ, सबैले मन पराउनु भएको छ र आज हामी यसरी कुरा गर्नु पाइरहेको छौँ यो तपाईँहरूकै कारणले हो। यसरी नै आगामी दिनमा अब उहाँको गीतहरू पनि राम्रो भइरहेछ, मेरो राम्रो भइरहेछ, उहाँहरूको भिडियोहरू डान्सहरू सबै राम्रो भइरहेछ। यसरी नै हामी सबैजनालाई चाहिँ माया गरिदिनुहोस्, नेपाली म्युजिक इन्डस्ट्रीलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। र सिनेपार्टी टिभी वर्षा दिदी thank you so much, यति राम्रो माहौल आज यसरी चारैजना बसेर हामी कुरा गर्नु पायो, एकदमै रमाइलो भयो यो माहौल मिलाइदिनु भएकोमा thank you.
तपाईँलाई पनि thank you माहौलको लागि मिलाइदिनु भएकोलाई, तपाईँलाई पनि धेरै धेरै thank you.
मलाई पनि thank you.
मलाई पनि thank you.
मैले गर्दा भएन त। ओके,
तपाईँले गीत गाएर यो माहौल बनायो नि त।
हजुर, त्यही हो, अब सबैलाई यति सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद र चाहिँ keep supporting and loving us.
First of all त अब हाम्रो 1 मिलियन सब्सक्राइब भएकोमा होइन, अब तपाईँहरूलाई धेरै धेरै बधाई, हामीलाई पनि बधाई है। तपाईँहरूकै च्यानल जस्तै एउटा नाम कार्टुन्सको अफिसियल हो, तर तपाईँहरू सबैको च्यानल हो। हामीहरू अब जति सक्छ तपाईँहरूलाई पछिसम्म इन्टरटेन गर्दैछौँ, गरिदिइराख्छौँ। अब मेन भनेको चाहिँ अझै सब्सक्राइब बढाइदिनुहोस् होइन, नेपालको सबभन्दा ठुलो च्यानल बनाइदिनु, त्यही त। इन्टरनेसनल पुग्नु पऱ्यो नि त हामी त।
हो नि।
हजुरहरू त बिस्तारै 100% पुग्नुहुन्छ नि भन्नाले अब एउटा आर्टिस्टको हिसाबमा, नेपालमा आर्टिस्टहरूको हिसाबमा त अब फर्स्ट हामी हो नि त एउटा गोल्ड प्ले बटन ल्याउने। अब हामी चाहन्छौँ होइन यो अझै माथि पुऱ्याइदिनुहोस्, अझै इन्टरनेसनल जानु छ नि त अझै।
पक्कै पनि पुग्नेछ, यति राम्रो सोच राखेर यति राम्रो काम गरिराख्नु भएको छ तपाईँहरूले। सो चाँडोभन्दा चाँडो फेरि हामीले 2 मिलियन 3 4 भनेर यसरी सेलिब्रेसन गर्न पाइराख्नु, हामीलाई पनि सम्झिराख्नु तपाईँहरू।
हजुरहरूको त 100% हुन्छ नि त, कन्फर्म छ नि त।
तपाईँहरूको भइसकेपछि हामीलाई पनि बधाई दिने मौका दिनुहोस्।
आर्टिस्टलाई गाह्रो छ। Thank you so much तपाईँलाई पनि।
Thank you so much channel.
Thank you. Thank you.
Thank you Cinepati, please subscribe.
Subscribe गरिदिनुहोस् सिने पार्टीमा है।
Thank you.